अङ्कलले कुट्छ ऊ।
गाइज हामी चाहिँ यहाँ कुखुरालाई चाहिँ हामी यहाँ खुवाइबेरको खुवाउँदैछौँ।
भनेको नि मान्दैन हो, चकचक गर्ने
मान्छेको कुखुराहरू क्लिक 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 भइसक्यो मार्छ अब। लु पुगेर गयो, अब गयो गयो गयो।
एउटा चाहिँ झ्याप भइसकेको छ।
एउटा रीति पनि पढ्नु सक्दैन के भनेको।
खाँदैछ हजुर। अब के गर्नु?
आज के पानी पनि कडा। कुखुराहरू सबै चिसो पठाउन थालेको, के गर्ने अब?
गयो 4000 रुपियाँ।
हेर्नु, त्यो पाकेर त्यसले कसरी छोड्यो।
साँच्चै पक्रेर आउनु भइसक्यो त्यहाँ।
गर्मी भएको छ, मलाई नि गर्मी भएको छ। होइन, त्यो पानी पानी ल्याइदियो, गर्मी छ
हालिदिनु त पानी।
माछा चाहिँ मजाले मारिसक्यो यिनीहरू।
मारिसक्यो भाइ, मारेर म त उता खोरभित्र हालिदिन्छु।
मै माथि छु।
मऱ्यो भने तपाईँहरू दुइटाको नाममा हजार हजार पनि 4000 आइहाल्छ।
होइन हाल्नु न, कहाँ मऱ्यो भने त 500 जाँदैन नि।
त्यो रोग आएर मरेको होइन।
त्यो रोगै त हो नि, त्यो पनि रक्सी खाने मान्छे रोगै त हो नि।
त्यहाँ मान्छे कुखुराको पखेटा हेर्नु, त्यहाँ पखेटा
त्यसलाई रक्सी खायो भने त कसले दिएको थियो?
अनि त्यसलाई कसले रक्सी खायो भनेर हामीले खायो भनेर
चिप्प गरेर हिँडेर कहिले पखेटा छोडेको देखायो तपाईँहरूले? हेर्नु त्यहाँ पखेटा के गरेको त्यसले।
गर्मी भयो।
त्यो त पखेटा बोलाइछ यसले।
पानी दे, पानी
अझै खान जान्छ त्यहाँ, अनि के गर्नु त?
पानी दे, पानी
अब त्यो आफू रक्सी खाने आयो त हामीले बोलायो, त्यसले हामीले दिएको होइन।
पानी दे भने पानी हुन त आउँछ नि त।
यसले पखेटा पुरा उठ्न थाल्छ।
पखेटै फाल्यो भनेर
पानी त गर्मी छ,
पानी पानी हाल्नु न पानी।
मार्छ मलाई। मार्ने भइगयो अब।
कोही छ भन्ने हिँड्छ अब त्यो पानी त्यो फालेर रक्सी फालिदिउँ
त्यसमा नहालिदिनु रक्सीमा पानी।
अब हुन्छ के हुँदैन।
गइगयो नि त नि।
त्यो बाटामा पानी हाल्नु।
चाहिने चाहिने काम गर्नुपर्छ नि त।
कुखुरा ल ल
झ्याप छैन जम्मै।
कमला कमला कमला
आमै, त्यो पाकेर त त्यसरी त हिँड्दै हिँड्दैन त है।
यो त पुरा डनी जस्तो हिँड्छ अब यो त।
हिँडे जस्तै आयो।
उता त पठाउनु नहुने। अब मान्छे म नि कुखुरा त प्याक्ला प्याक्लै भइगयो नि।
बोलाउँ बोलाउँ बोलाउनु।
खायो खायो जानु रक्सीको पानी
मर्दैन कि मर्दैन, मऱ्यो भने तातो पानीमा हालिदिएन त्यसलाई।
के खाएर मऱ्यो त?
झोलेर मऱ्यो होइन। साथै सानो ठेकदारको नाममा 4000 दिए पनि 4000 बेसी जान्छ त 5000 पनि हुन्छ।
रक्सी खाएरै मर्या त हो नि। अब त मरेपछि त 500 नि जाँदैन नि।
यो घरमा कि बिमला दिए कि जस्तो आमालाई दिए कि बिमला दिए थाहा छैन। जेठ सासू भन्छ, तपाईँ पनि भन्दैन, तपाईँ भन्छ। यो कुखुरा लगेर गएर मैले खायो भने के फरक पर्दैन।
अनि मेरो त को लागेको छ त जेठ सासू?
ससुराली आउँदाखेरि सुँगुरो साँप्रो लिएर आउँला, राँगो साँप्रो लिएर आउँला।
सुँगुरको सापु लिएर आउला, बहिनी देऊ जेठ सासू भन्छ।
ए ऊ दिदी गर्ने अब कुखुरा झन्ना हान्न छोरो, त्यो कुखुरा झन्न जान लागिसक्यो।
तर यो डोर चाहिँ डन्डो छ त्यसले पखेटा फेरि आएको छैन।
यो चाहिँ है
अँ तर ढिला आयो नि त्यो त, भर्खर आयो नि त।
अब त्यसले पानी खायो, अब त्यो पनि जान्छ। त्यसमा रक्सी छ, गयो अब गयो।
के छ के थियो आज त्यो यिनीहरूले आज मलाई के थियो
त्यसो मर्दैन कि नआँदिउँ न, मात्नु चाहिँ मात्छ होइन, मर्दैन कि।
मरेछ।
मैले त ऊ छ त छ त
मरे त तातो पनि हाल्यो खाने हो,
जेठ सासू भन्छ भने नि
कुखुराको
कि साली भनौँ भने दिदी दिनुभयो, दिदीको नम्बर दिएँ, म दिदीलाई बिहे गर्नु पर्ला अनि साली भन्नु।
चाहिने कुरो चाहिँ नगर्न है ठेक्दा गयो।
भुटेर खाइन्छ मऱ्यो भने, मऱ्यो भने भुटेर खाने हो।
हजुर मान्छेको केही भएन कुखुरा जानु 4 बजीको सुत्दा हिँड्नु
अनि हिजो भोलि भन्छ अरे के, म त यार हिजो झ्यापको तालमा थिएँ कि, अनि त्यही भएर नबोले अरे क्या।
कुखुराको बाले चाहिँ भित्र परेछ, मान्छेको बाले चाहिँ बाहिर सुतेछ भनेर। त्यो बुढो नि मरेर कस्तो।
को ए अँ त्यो चाहिँ पानी खाएको खाइछ।
आज चाहिँ मऱ्यो भने नि मै खाइदिन्छु, अरू नखाए पनि मरेको कुखुरा भनेर खाइदिन्छु।
आज मरेर चाहिँ खान्छु म पनि,
रक्सी खाएर मर्यो हो। अनि
रक्सी खाएर मऱ्यो त हो नि।
अझै दाना पुगेको छैन। अनि
अझ म त पोलेर खाइदिन्छु।
होइन त के आयो बाहिर आयो बाल्ने हो, अस्ति होलीमा जस्तो के, अनि होलीमा आएको थिएन बाहिर, त्यसरी पोल्ने हो मऱ्यो भने।
त्यो धुवाइमा
यो मऱ्यो भने फाइदा नि, हामीलाई त आधी आधी भाउमा आउँछ, जिउँदो भने बढी तिर्नुपर्ने भयो।
के
कम बाटो रहेछ त।
अनि मऱ्यो भने हाफ भाउमा आउँछ होइन,
देखिन्छ? चकचक गऱ्यो भने मात्र टिक्ने हो क्या।
कति मजा आउँछ। यो चिज होस् फिट्टु भयो एउटा चाहिँ। ल